नमस्ते, म आज फेरि आएँ तपाईँहरूको माझ। मलाई चाहिँ लाग्छ कर्तव्य कि I need to report anything happening for to के अरे जनतालाई चाहिँ मैले के हुँदैछ, कसो हुँदैछ, I have to keep them posted. त्यो हिसाबले आज चाहिँ गुड टाइडिङ्स लिएर आएको। अलिअलि चेन्जेस आउँदैछ, चेन्जेस फर गुड। त्यो के भन्दाखेरि पहिला कुरो त हाम्रो म्युनिसिपालिटीले नि they have been good enough to give us a free hand. त्यो ओपन स्टेडियम माथि जो छ नि चौरस्तामा, ओपन स्टेडियम त भन्छ होइन,
एम्पी थिएटर।
एम्पी थिएटर, त्यहाँ हामीले नेचुरल पाराले एकदमै डेकोरेसन गर्दा ब्युटिफाई गर्दैछौँ, प्रयत्न गर्दैछौँ। So that we are on that for last 7, 8, 9 days भयो। अब त्यो विस्तारमा चाहिँ हाम्रो यहाँ अर्जुन who's been active, in fact सबै नै एक्टिभ छौँ हामी। त्यसको बाद चाहिँ म जो तपाईँलाई राम्रो खबर चेन्जेस जो आएको छ त्यो विषयमा चाहिँ म अलिकति तपाईँहरूलाई बादमा भन्छु। पहिला त्यो।
नमस्ते। अघिल्लो भनेको जस्तो अहिले हामीले सुरु चाहिँ कहिलेदेखि गरेको भने यो चौरस्ताको यो ब्युटिफिकेसनको काम बुद्ध जयन्तीको दिन हामीले यो सयपत्रीको बिरुवाहरू छरेको थियौँ अगुकै अगुवाईमा, उहाँकै सजेसनमा। अन्त अस्ति हेर्दाखेरि त्यो बिरुवाहरू निकै ठुल्ठुलो भएको रहेछ। अन्त यो बिरुवाहरूलाई के गर्ने भन्दाखेरि चाहिँ चौरस्ताको जुन चाहिँ ओपन एम्फी थिएटर छ त्यसको त्यो गार्डनहरू रहेछ, त्यहाँनिर रोप्ने सल्लाह भयो र हामीले त्यहाँनिर रोप्दै जाँदाखेरि त्यो कुनापट्टि यता जङ्गबहादुरको र यता अम्बेडकरको त्योमा चाहिँ अब ठुलो एरिया पनि रहेछ, तर के भयो भने त्यहाँनिर मैला र घाँसहरू यो जङ्गली यो पत्ताहरू पुरा उम्रेकोले गर्दाखेरि चाहिँ सफा गर्ने हाम्रो प्रोग्राम भयो। अन्त सफा गर्दाखेरि अब हाम्रोमा चाहिँ के भने सब सिनियरहरू मात्रै हुन्छ, सब रिटायर्ड पर्सनहरू, उहाँको अब के अरे इन्ट्रेस्टमा पनि यो गर्ने भयो। हामीले सफा सफा गऱ्यौँ, तर अब त्यहाँको घाँसहरू झन्डै झन्डै दुई पिकअपहरू निस्किँदाखेरि म्युनिसिपालिटीले एकै खेपमा उहाँहरूले सफा पनि गरिदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद। अनि त्यो एरियामा हामीले सयपत्रीहरू अरू फुलहरू रोप्दै जाँदा के भयो भने मान्छे हिँडिदिन्छ भन्ने कुराहरू आयो। लु बारौँ न त भन्यो। अनि त्यो बाँसहरू हामीले अस्ति त्यो चौरस्तामा प्रोग्राम हुँदा त्यो भैयालाई दुईवटा बाँस माग्दै थुपारेको थियौँ। भैयोहरू गाडेर हामीले बारहरू मजाले लगाउनु थाल्दाखेरि बाँसहरू कम्ती भयो। अन्त बाँसहरू कम्ती हुँदाखेरि हामीले यताउता मागेर यता हाम्रो पवेन भाइ भयो, यता माथि के अरे दिलु बुबु, उनीहरूले पनि पठाइदिनु भयो। र साह्रै कम्ती हुँदाखेरि चाहिँ हामीले यता के अरे एकजना के पो नाम थियो, गोपाल होइन, गोपाललाई, गोपाल चिनाजाना पनि छैन, उहाँले पनि पठाइदिनु भयो। र अहिले एकदमै मजाले बारेर हामीले राखेको छौँ। मेरो भन्नुको मतलब के हो भने चाहिँ यो चाहिँ यत्रो दुःख गरेर बनाएको छ सिनियर सिटिजनहरूले, यो चाहिँ अब यसो बिगारिदिने काम चाहिँ नगरिदियोस् हाम्रो जनताले, किनभने हाम्रो अलिकति प्रवृत्ति चाहिँ अलिकति अप्ठ्यारै प्रवृत्ति भएकोले यो चाहिँ अपिल गर्नु आएको तपाईँहरूलाई कि यो जुन चाहिँ हामीले जस्तो बाँसले दुःख गरेर गरेको छौँ, गार्डन राम्रो बनाएको छौँ, फुल फुलेपछि अझै राम्रो होला, यही भनेर चाहिँ हामी भन्नु आएको चाहिँ यो चाहिँ नबिगारिदिने, यसो यसलाई बरु स्याहार सुसारहरू गरिदिने कोसिस गर्नुहोस्।
नेचरलाई प्रिजर्भ गरिदियो।
अनि विशेष गरिकन के छ भने यसमा हामीले राम्रो राम्रो कतिवटा रेयर प्लान्टहरू पनि राखेको छौँ, उखालिदिने काम चाहिँ नगरिदिनुहोस्, किनभने यो खालके गऱ्यो भने आफ्नै घर आँगन बिग्रेर जान्छ। अब यो भन्दै तपाईँहरू हामी जनतालाई चाहिँ अपिल गर्न चाहन्छु। धन्यवाद।
अर्को विशेष मेन सब्जेक्ट लिएर चाहिँ म अलिकति तपाईँहरूलाई जनाउनु माग्छु। हाम्रो जनतालाई मैले भनिहालेँ, जनता सर्वोपरि हो, उनीहरूलाई सबै टाकटुक जे हुन्छ हुँदैन दार्जिलिङमा उनीहरूलाई जनाउने एकदमै हाम्रो ड्युटी हो। अन्त I start with के भन्दाखेरि there is light at the end of the tunnel भन्छ नि, हो त्यही नै अहिले हुँदैछ, यो आउँदैछ, यो लाइट चाहिँ एकदम ब्राइट लाइट भएर आउँदैछ। अब हामी दार्जिलिङले के पायौँ, दुईवटा एमपी पायौँ। एउटा छँदै थियो राजु विष्ट लोकसभामा, अहिले द्रौपदी मुर्मुले, माइन्ड you, यो सुन्नुहोस् है, यो 2+2 सबै लगाउनु आउँछ। द्रौपदी मुर्मुले विथ the Consultation with Prime Minister Narendra मोदीसँग लिएर हाम्रो हर्षवर्धन श्रिङलालाई राज्यसभामा नोमिनेट भयो। यसको अर्थ के बुझिन्छ? यो नेताहरूको लागि मैले भन्नु खोजेको है, नेताहरूले सुन्नुहोस्। अहिले अब म मेरो अहिले लास्ट गएर पनि म हात जोडेर भन्छु, यो जति यहाँ छ उनीहरू नेताहरू चाहिँ मिलेर एक भएर मात्रै यो मुभमेन्टमा यो दुईजना एमपी राज्यसभा र लोकसभाको हेल्प लिएर चाहिँ हाम्रो सपनालाई पुरा गर्नु चेष्टा गर्नुपर्छ। त्यसमा अब मलाई लाग्छ अहिलेसम्मको एप्रोचहरू ठिक भएको छैन। पहिलाको एप्रोचमा हामीले 120 जना शहीद भयो, हरायौँ। अब त्यो खालको हामीले रेभोल्युसन गर्नु कसैले चिताउनु नै हुँदैन है। त्यो that will be anti people, anti जनता। अब त्यत्रो त्यत्रो बिनाको हामी सेक्रिफाइस दिनु सक्दैनौँ। अन्त भन्नु खोजेको चाहिँ के भन्दा अहिले हाम्रो हातमा दुईवटा एमपी छ। यो हाम्रो बिष्ट, राजु बिष्ट, he is very busy बिचराले यता गर उता गर, सानो तिनो जसो भयो भने अहिले भर्खर यो बाटो के अरे एनएच कुनै के घुम जोरबङ्गला त्यो विषय लिएर कहाँ ऊ निकैमा अगाडि पुगिसक्यो। अब अहिले यहाँ अर्को एमपी जो अहिले राज्यसभामा यति ब्लेसिङ इन डिस्गाइज भन्छ नि, उहाँले चाहिँ त्यो पहिलाको लोकसभामा भाग नलिएको चाहिँ एकदमै ब्लेसिङ इन डिस्गाइज हो। अहिले हाम्रो हर्षवर्धन श्रिङलाको रोल तपाईँहरूले सधैँ सुन्नुहुन्छ, गर्नुहुन्छ के। अब यो उहाँ फरेन सेक्रेटरी पनि हो, उहाँको ब्याकग्राउन्ड खोज्नु पर्दैन हामीले ज्यादा। त्यहाँदेखि उहाँले यो सिन्दुर जो हाम्रो नरेन्द्र मोदीको अहिलेसम्म पनि जिउँदैछ, त्यो केही भयो भने गरिहाल्ने त्यो विषयमा देशलाई रिप्रेजेन्ट गरेर एकदम हामीले यो यो कारणले गर्दा सिन्दुर गरेको भन्नुमा एकदम हाम्रो दार्जिलिङलाई represent, Darjeeling son of the soil हर्षवर्धन गएर कहाँ कहाँ गएर चित्त बुझाउनु गयो। त्यो छोडी पहिला नै उहाँको त यहाँ के भन्नु इलेक्सनमा नउठेको ब्लेसिङ भन्दाखेरि अहिले उहाँ त सिएम के भन्नु, अब हाम्रो दार्जिलिङको छोरा त्यो पोस्टमा पुग्यो। त्यस्तो त्यो के G20को पनि कोअर्डिनेटर थियो, मेन कोअर्डिनेटर। त्यसले गर्दा त्यसै नै उहाँ त एकदमै हाम्रो लागि हाम्रो जो गोर्खाल्यान्ड भन्ने सेपरेट स्टेट भन्ने छ त्यसलाई पुरा गराउनु सक्छ यो दुईवटा एमपी मिलेर, जो चाहिँ बिजेपीको पार्टीको पनि हो। अन्त अहिले हाम्रो के श्रिङला, हर्षवर्धन श्रिङला चाहिँ नरेन्द्र मोदीकै हाम्रो द्रौपदी मुर्मुसँग प्रेसिडेन्ट अफ इन्डियासँग सल्लाह लिएरै उहाँलाई राखेको। त्यो राख्नुको अर्थ हाम्रो कजलाई उनीहरू दुईजनाले जो खेल्नु सक्छ, पुर्याउनु सक्छ, त्यो चाहिँ नेताहरूले बुझेर चाहिँ एक हुनु कोसिस गरे। तिनजना यहाँ, तिनजना होइन चारजना, के अरे विमल, विनय, अनित, अहिले अझै you come with a different approach।
अनि अझै।
यो सबलाई सराहनीय गरेर अब यताउति पोलिटिक्स पनि नखेलौँ जनतामाझमा। पोलिटिक्स फेरि यस्तो चिज हो, it's a necessary evil। घर घरमा यो पोलिटिक्स भन्ने हुन्छ, छोरा बुहारी दाजुभाइ हुन्छ, त्यो प्रि हिस्टोरिक टाइमदेखिको हो है यो पोलिटिक्स। हामीले हाम्रो आफ्नो जीवनबाट निकाल्न सक्दैनौँ। प्रि हिस्टोरिक किन भन्यो भन्दाखेरि उहिले उहिले केपतिर बस्थ्यो नि, त्यति बेला पनि यो मलाई हात हात पऱ्यो, मलाई खुट्टा कम्ती पऱ्यो, ज्यादा पऱ्यो, अहिले पनि त्यही हो, त्यो हो, it's a necessary evil। तर अहिलेको हिसाबमा चाहिँ हामी दार्जिलिङलाई साह्रै लत्याइसक्यो, एकदमै लत्याइ, साह्रै हेप्यो, हामी साह्रै सिधा भयौँ। अब नयाँ एप्रोचहरू सोच्नुपर्छ। एउटा एप्रोच चाहिँ मैले सोचिरहेको छु। अब यहाँसम्म अब त्यो वर्ड त म भन्नु माग्दैन खुलो। यो नेताहरू जो छ किसिमभरि हाम्रो सरी दाजु सुभाष दाजु बित्नुभयो, उहाँले गर्दा मुभमेन्ट हाम्रो सुरु भयो।
हामीले बहुत गुमायौँ, बहुत गुमायौँ। नेम अफ पर्सन, हामीले त भाइलेन्समा त लिनै हुँदैन, उनीहरूसँग सक्दैन। अन्त सबसे ठुलो कुरा, हिजो अस्ति म यही इन्टरभ्यू आउँदा मैले 6जना चिफ मिनिस्टरको कुरा पनि गरेँ, जो विधान चन्द्र रोय जुन बेलामा म जन्मेको थिएँ भन्ने कुरादेखि लिएर सिद्धार्थ शङ्कर रे, त्यहाँदेखि अजय मुखर्जी, ज्योति बासु, बुद्धदेव भट्टाचार्य, ममता ब्यानर्जी भनेर जो भने, हेलो, जो भने त्यसरी नै हो। अहिले आजको के 20-30 वर्ष बाद पनि यहाँ बङ्गालको चिफ मिनिस्टर उनीहरू हुने हो, बङ्गाली नै हुने हो। हाम्रो बङ्गाली कम्युनिटीसँग कोही किसिमको भेद छैन, के छैन। उहाँहरू हाम्रो एकदमै दाजुभाइ नै हो। उनीहरूको नियरेस्ट हिल स्टेसन हामी हो। अहिले हाम्रो उपलब्धिमा चाहिँ 12 महिना सिजन चल्दैछ। तर यो गर्नु हाम्रो सेपरेट स्टेटको लागि चाहिँ एकदम अहिले हामीले ठुलो, अघि नै भनिहालेँ, end of the tunnel bright light अहिले भएको छ। अब यो राजु विष्ट, हर्षवर्धन उनीहरू मिलेर के भयो भने they can bring a lot of changes. त्यो यो चाहिँ जनताले बुझ्नु है। अब नेक्स्ट इयर अब त हाम्रो नेताहरू त बिजी हुन्छ, अब स्ट्राटेजीहरू उनीहरू गर्छ, किसिम गर्छ। नेक्स्ट इयर हुन्छ इलेक्सन, एमएलए इलेक्सन, त्यसमा के हो कसो हो, that something. अब हामी यो सबको लागि ठुलो अब्सटेकल चाहिँ के हो, स्टेट गभर्मेन्ट भइरहेको छ। पहिलादेखि नै भएको थियो, अहिलेसम्म पनि मैले भनिहालेँ, 6वटा सिएमले पनि हामीलाई त्यो माया चाहिँ गरेन। हाम्रो क्वालिफिकेसन जो सुकै पनि जहाँ पोस्टमा पनि बस्छ, दार्जिलिङलाई माया गर्ने मान्छे हुनुपर्छ भन्दा अहिले यो हर्षवर्धनको कुरा फेरि आउँछु, उहाँको आउँदैछ, हामीले उहाँलाई एकदम भव्य रूपले स्वागत गर्नु पर्यो, पहिला कुरो त्यो। अन्त हाम्रो यो दुईवटा एमपी पायौँ, उनीहरूले कुन किसिमको स्ट्राटेजी बनाउँछ त्यो स्ट्राटेजीमा चाहिँ हाम्रो नेताहरू जुनै पार्टीको होस् उनीहरू त्यसमा बसेर सल्लाह मिलाएर हामीहरूलाई बोलाउँ। हामी त, मैले त बोलाएकै हो, यो मेरोमा मूल मन्त्र छ भने बिच्चामा त होइन, साँच्चै भनेकै हो। तर अब उनीहरू अहम के किसिम छ त्यो अब मेरोमा आउनु सल्लाह गर्नु चाहिँ उनीहरू it's beneath them भन्ने जस्तो भयो, त्यो होइन। एक्चुली I love Darjeeling, मेरो आत्मासँग जोडिएको हो। यहाँको कुरा अर्को सबसे इम्पोर्टेन्ट कुरा, अहिले जति यो नेताहरू छ नि उनीहरूको जो छेने मेने पार्टी सपोर्टर सब छ, सबले नै दार्जिलिङलाई चाहिँ के गर्छ, माया गर्छ, लभ गर्छ। उनीहरूले अहिले हामी उनीहरू पार्ट अफ the जनता, उनीहरूले एकदम दार्जिलिङलाई यताउति हुनु दिँदैन भनेर greater sense will prevail, has to prevail. यो तिमीहरू नेताहरू चाहिँ सँगै हुनैपर्छ यस कजको लागि चाहिँ, सेपरेट स्टेट। त्यसमा चाहिँ हतियारहरू अहिले हामीले भरपुर पाएको छौँ। अझै एउटा थपियो जसले चाहिँ son of the soil हर्षवर्धन श्रिङला भन्ने जो छ, जसले यत्रो यत्रो ठुल्ठुलो काम गरिसक्यो, उहाँलाई त सिएमको पोस्टहरू त के न के, उहाँ त एकदमै नरेन्द्र मोदीको मान्छे नै हो। अन्त अहिले बिजेपीको हाम्रो के अरे लोकसभाको विष्ट पनि हो। यो टिमवर्क, यो हाम्रो नेताहरूसँग मिलेर मेरो एपिल चाहिँ त्यही हो, मिल फर the cause, मिल मिल। अहिले किन म जोड जोडले भन्दैछु भन्दा हामीलाई आफ्नो घर जो छ दार्जिलिङ, त्यही बचाउनु मात्रै हो हाम्रो एम चाहिँ। आफ्नो घर बचाउनु सकेको छैन, यतै आउँछ नेता, कुनै के गर्छ, कुनै बेची खान्छ भन्छ, करप्सन भन्छ, यो मिलेन। यो हाम्रो नाता नातिनी पनाती खनातीहरूको लागि हामीले यो जग्गालाई जोगाइरहेको। अन्त मैले त अस्ति पनि सम्मान मलाई दिँदाखेरि मैले त भनेँ, म सँगसँगै म भनेको होइन है, म सँगसँगै दार्जिलिङलाई मभन्दा ज्यादा माया गर्नेहरू छ यहाँ मेरो वरिपरि। अलिकति क्यामेरा यिनीहरूको अनुहारहरू पनि देखाइदियो। एकदमै they want Darjeeling to flourish, they all love. In fact अहिले तपाईँले जो इन्टरभ्यू लिँदैछ, यो हाम्रो मिडियावालाहरूले पनि कस्तो दार्जिलिङलाई माया गर्छ। अन्त हामी सबको सपना साकार चाहिँ घर बचाऊ पहिला, अनि त्यहाँदेखि we have all the weapons छ। अन्त हुन त अहिले हर्षवर्धन अहिले कहाँ छ, कुनै दिल्लीमै त होला। उहाँ आउँदाखेरि हामीले उहाँलाई भव्य पाराले मिडियाले होस्, हामी जनताले होस्, गर्नुपर्छ। यस्तो पाराले गर्नुपर्छ कि उहाँ चाहिँ एकदमै कमिटेड होस्, उहाँको मुखले भनोस्, "I am committed to do this" भनेर। त्यो पाराले चाहिँ टिमवर्क मिल्छ। बिचरा राजु विष्ट एक्लै भयो त्यहाँ लोकसभामा, पार्लियामेन्टमा ऊ चाहिँ एक्लै भयो। अहिले अब छिरिङलाई जस्तो पनि भेट्यो सबै। अन्त अरू त हामीलाई त दिमागहरू खोज्नु पर्दैन नि। हाम्रोमा त यिनीहरू त अब जस्तो यो के अरे हर्षवर्धन श्रिङला भयो, हाम्रो एजुकेसनमा हो, हाम्रो महेन्द्र पी लामा, यिनीहरू पनि हाम्रो त विभूतिहरू हो। यहाँ हाम्रो नेताहरूले मिसयुज गरेन, उनीहरूको भ्याल्यु बुझेन। त्रिलोक देवान कस्तोहरू छ, उनीहरू त भलै चाहिन्छ नि, भलै चाहिन्छ। उनीहरूलाई अलिकति इज्जत गर्यो, सब गर्यो भने सम्मान गर्यो। लु, अस्ताएको घाम भन्नु चाहिँ एकदम होइन। बुझ्नेले बुझ्नु, ठुलो भनेको पनि मलाई थाहा छ, सुन्नेले पनि सुन्नु राम्ररी, आफैलाई करेक्टिभ मेजर्स लिनु। यो जन्मभूमि मात्रै होइन, तिमीहरूको कर्मभूमि हो। तिमीहरूको कर्मभूमि, तिमीहरूले अहिले पनि तिमीहरूको अलिकति, तिमीहरू त बुढो हुँदै हुँदैन, अहिले नै करेक्टिभ मेजर्सहरू लिनु। मेरो चाहिँ यति हो, यति भन्ने चाहिँ मेरो हक छ। कारण गोर्खाल्यान्ड माग्नु जानेमा कोही पार्टी नजान्दा मैले यत्रोजना लगेर जन्तर मन्तरमा गरेको। म त कोही पार्टीको मान्छे होइन, म त्यो त मान्दैन पनि मान्छेहरूले। म पोलिटिक्स गोजामुमोमा थिएँ, त्यो होइन। गोजामुमोमा त मेरो त्यो केटा विमलसँग एकदम माया थियो, आज पनि माया छ एज एन इन्डिभिजुअल, त्यसरी हो। त्यहाँदेखि सेनीमेनी के के भयो, कसो भयो, तर म अब चाहिँ यो मौका चाहिँ चुकाउनु हुँदैन, हाम्रो हातमै आएको छ। किन भन्दा म हिजो अस्ति यहाँ सिएम आउँदाखेरि तिनचोटि भेटेँ मैले, तिनचोटि सिएमलाई भेटेँ। सिएमले भेट्दा उहाँलाई त पहिल्यै साउन्ड गरेको रहेछ। सिएमले मलाई एकपल्ट त कहाँ दादा आप कुनै के भन्यो, एक खेप चाहिँ खरै लगाइदियो, ऊ चाहिँ बाटोमा बोल्नु भन्छ। अन्त एक खेप चाहिँ अहिले यो एसपी छ नि, प्रशान्त प्रकाश के अरे, के भन्छ अहिलेको एसपी प्रशान्त प्रकाशलाई एपोइन्टमेन्टको लागि म I still say when she is around, Prashant, Mister Prakash, please manage a appointment with me, things will be crystal clear. किनभने उहाँहरूको दिमागमा नि हाम्रो आइएएस आइपिएसहरू आउँछ नि, उनीहरूको दिमागमा के छ, it's a fact also, they are the cream of society भन्छ नि, उनीहरू हो। तर when you come in certain posting, certain places, your service is to the people. People यताउति प्राइस पोस्टिङ भनेर त होइन। त्यो पाराले तपाईँहरू बुझ्नुहोस् एकदम। मलाई अर्को पालि आउँदा चाहिँ यो पालि त तिन पालि त भयो, त्यो अब बिचराले ममताले पनि के गरोस्, त्यो यही मान्छे हो मलाई हाइकोर्टमा पुऱ्याउने भन्ने थाहा छ, मलाई थाहा छ। त्यो हकर्सको बनाउनु नदिनेमा म के मेरो त्यो उहिलेदेखिको ब्रिफमा जो जम्मा गरेको थियो त्यो सब गरेँ। त्यो दिन र त्यसले चाहिँ हामीले आजको दिनसम्म पनि स्टे अर्डर पाइराखेको छौँ, त्यस्तो छौँ। अन्त यही मिडिया यहीँबाट म सबलाई धन्यवादै गर्छु। नो ब्याड टाइडिङ्स एकदम। त्यो दिपेन नानीलाई पनि धन्यवाद, हामीलाई कोअपरेट गर्दैछ। अन्त बादमा आउँछ, अहिले हो के के चेन्जेस हुन्छ होला, चेन्जेसहरूपट्टि नजाऊ। तिमीहरू नेताहरू मिलेर चाहिँ जनताको सेवा चाहिँ के हो, हामीलाई सेपरेट स्टेट तिमीहरूले नै ल्याइदिनुपर्छ मिलेर। तर तिमीहरूलाई गाइड गरिदिने दुईवटा एमपी छ लोकसभामा र राज्यसभामा। कारण नरेन्द्र मोदी र द्रौपदी मुर्मुले उनीहरू सल्लाह गरेर एपोइन्ट गरेको है। हर्षवर्धन कोही यता छेनेमेने होइन, ऊ यहाँको सन अफ the सोइलै हो।
त्यसरी हो। म तपाईँहरूलाई हात जोडेर यसो भन्छु। अन्त अर्को पालि एकपल्ट फेरि म आउनु माग्छु। त्यो time is running short, I am living on borrowed time भन्दैछु, समय पैँचो लिएर बसिरहेको छु। तर एउटा चाहिँ the untold story भन्ने चाहिँ यही केटाहरूको यही के अरे दार्जिलिङ प्रेस गिल्डमै आएर भन्छु, कहाँबाट मौका पाएको थियो सुभाष घिसिङको टाइमदेखि लिएर म सबै एक एकवटा रेकर्ड छ मेरोमा, सबै गर्ने हो, त्यो गर्ने हो। त आजको लागि चाहिँ तपाईँहरूलाई जो जब आउँछ हर्षवर्धन, उहाँलाई हामीले जो उहाँको स्टेटस छ के छ, उहाँले त ठुलो ठुलो काम गरिसक्यो, त्यो हिसाबले चाहिँ हामीले उहाँलाई स्वागत गर्नुपर्छ है। That even goes for you people, के अरे प्रेस पिपल आउँदैछ, कहिले आउँछ थाहा छैन। तर एनिवे मेरो चाहिँ मनको कुरा चाहिँ तपाईँहरूलाई पोखाइहालेँ, यसरी भन्नु थियो। तर आजको चाहिँ गुड टाइडिङ्समा चाहिँ के हो, तपाईँ पार्टीहरू चाहिँ सबै मिलेर गर्नुपर्छ। त्यो तिमीहरूकै नाता नातिनी पनातीहरू छ, हाम्रै छ, यिनीहरूकै छ, सबको छ। उनीहरूको लागि भविष्यको लागि एकअर्काको इगोहरूलाई चाहिँ गोजीभित्र राखेर, रिसहरू राखेर, कप्टीपनाहरू राखेर, सब राखेर यो जनतालाई सोचेर चाहिँ अघि बढ। तिमीहरू मिलेर चाहिँ work out with the two MPs उनीहरू छ। अन्त मैले त भनिहालेँ, हामीले थुप्रै मान्छेहरू गवायौँ यहाँ, कति राम्रो राम्रो मान्छेहरू थियो, विभूतिहरू भने नि, त्यसमा मैले नाम मेन्सन पनि गरेँ। एउटा हाम्रो महेन्द्र पी लामा, ऊ एजुकेसनमा उस्ताद हो। त्रिलोक देवान जसले जोइन्ट ग्रेटर हैदराबाद थियो, त्यो तेलङ्गाना त बादमा बनेको, उहाँ जस्तो छ थियो पहिला, अझै छ, अब गन्ती छैन। अन्त अहिले चाहिँ अब हामीले अस्ति पाए, भर्खर भर्खर उहाँले चाहिँ यो सब गरिसकेको, देशलाई रिप्रेजेन्ट गरेर सबलाई मनायो। नरेन्द्र मोदीले चाहिँ किन सिन्दुर गर्यो, त्यो सब विषय लिएर गर्यो। अन्त यो दुईजना बिजेपीकै मान्छे हो, यिनीहरू दुईजना मिलेर हाम्रो नरेन्द्र मोदीले जो भन्थ्यो नि, जो भन्थ्यो के अरे तिमीहरूको सपना मेरो सपना हो भन्यो नि, अब अन्त I come from the land of Buddha भने नि, अब पनि भएन भने हाम्रो एप्रोचै भएन।
गोर्खाका सपना।
अन्त मैले एउटा नयाँ एप्रोच सोचिरहेको छु, गर्छु पनि। त्यो चाहिँ के भन्दा अब गोर्खाल्यान्डको लागि, सेपरेटिस्टको लागि नरेन्द्र मोदीलाई एकपल्ट जाने, गएर भेट्ने। तर को भेट्छ भन्दा यताउति होइन, कोही पार्टी होइन, यो सिनियर सिटिजनहरू, म केटाकेटी नानीहरू लगेर दिल्लीमा नरेन्द्र मोदी भेट्नु खालि जान्छु, सेपरेटिस्ट माग्दिनँ। त्यसै कारण यो सब छ। अन्त गान्धीवादी भन्दा यिनीहरूले चाहिँ अब इलेक्ट्रिक बिल नतिर, त्यस्तो कहाँ हुन्छ, हुँदैन। अब सुधार यत्रो भन्दा पनि सुध्रेन भने हुँदैन। लु यहाँदेखि thank you, फेरि आउनु पाऊँ। The untold story चाहिँ छ, कति मौका पाएको, कसो गएको त्यो पनि भन्नु छ। Thank you.
नमस्ते सम्पूर्णमा। फर्स्ट अफ अल हाम्रो हर्षबहादुर श्रिङला सरलाई आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छु है। धन्यवाद भन्दा पनि कङ्ग्रेचुलेसन्स उहाँलाई है, यत्रो ठुलो पोस्टमा। अनि एउटा कुरै खालि भन्नु थियो मलाई लास्टली के भने चाहिँ चौरस्तामा जुन चाहिँ माथि अहिले हाम्रो दाजुहरू सबैजना मिलेर त्यहाँनिर गार्डनहरू बनाउँदैछ, त्यहाँनिर हिपहप डान्स गर्ने नानीहरू पुरा हुन्छ। म उहाँहरूलाई के भन्नु चाहन्छु, त्यो जग्गा चाहिँ तपाईँहरूको पनि हो, तपाईँहरू पनि you have to be responsible for that place। त्यहाँनिर मैले देखिरहेको छु टोइलेटको भित्ता, अब टोइलेटमा बियरको क्यानहरू फ्याँकिरहेको छ। तपाईँहरू टुरिस्टहरूले गर्दैछ भने तपाईँहरू पनि you have to be aware। अन्त उनीहरूलाई सिकाउनुपर्छ कि यो जग्गा चाहिँ यस्तो होइन, यहाँ चाहिँ हामी प्र्याक्टिस गर्ने जग्गा हो, यो हाम्रो अडिटोरियम हो भनेर चाहिँ तपाईँहरूले पनि फुल रेस्पोन्सिबिलिटी लिएर यसमा चाहिँ अलिकति काम गरिदिनुपर्छ। Thank you.
दुबईको निम्ति झट्टै सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास, स्यालेरी 30 दिनको 47,000, 28 दिनको 42,000 रुपियाँ, एकोमोडेसन, ट्रान्सपोर्टेसन, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 21 जुलाई 2025 सोमबारको दिन, Lemon Tree Hotel, Third Mile, Sevoke Road, near Orbit Mall, सिलगढीमा। Website www.futurevisionconsultancy.com। सम्पर्क 9800866855।
WhatsApp 9800888286।